सबैभन्दा पहिला त यो भारतमा जुन पेन्डेमिक सिचुएसन लागेपछि भारतमा जनजीवन एकदमै अस्तव्यस्त भयो र विभिन्न व्यापारिक सङ्गठनदेखि लिएर के भन्छ एग्रिकल्चर सेक्टर भयो, तमाम यो औद्योगिक संस्थादेखि लिएर व्यापारिकदेखि लिएर चाहिँ हाम्रो कृषि क्षेत्र पनि डमाडोल भएको अवस्थामा चाहिँ हाम्रो जनतालाई चाहिँ कसरी अब यो अवस्थादेखि चाहिँ माथि उठाउने भन्ने विषयमा के भन्छ आदरणीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले र भारतीय जनता पार्टीको एउटा शीर्षस्थ कार्यकारिणी समिति अथवा केन्द्र सरकारले यस अवस्थाबाट चाहिँ हाम्रो जनतालाई माथि उठाउनुको लागि चाहिँ एउटा आत्मनिर्भर भारत भन्ने एउटा योजना भारतभरि लागू गर्यो हो कि, जसमा धनराशिहरू पनि आवन्टन गरियो। र यस आत्मनिर्भर भारतमा विभिन्न किसिमका के भन्छ योजनाहरू छन्, जसमा के भन्छ लोनहरू दिने, लोनमा कतिपय ठाउँमा सब्सिडी दिने, अब कुन कुन सेक्टरमा कति कति सब्सिडीहरू दिएर हाम्रो जनता, हाम्रो औद्योगिक क्षेत्रमा, कृषि क्षेत्रमा र अन्य विभिन्न क्षेत्रहरूमा चाहिँ उहाँहरूलाई अलिकति लोन दिएर चाहिँ यस्तो यो अवस्थाबाट चाहिँ माथि उठाउनुको लागि एउटा योजना लागू गरेको छ। यसमा थुप्रो कुराहरू छ हो कि, यस विषयमा तपाईँलेसँग गर्नु पऱ्यो भने एक घन्टा लामो जान्छ है कि, तर यो योजनामाथि हामीले हिजो चर्चा परिचर्चा गरेर के भन्छ हामीले रेजोल्युसन पास गऱ्यौँ। यसदेखि बाहेक जस्तो गलवान घाटीमा के भन्छ हाम्रा वीर सपुतहरूले अनावश्यक रूपमा, अप्रत्याशित रूपमा नसोचेको कुरामाथि उहाँहरूको ज्यान गुम्नु पर्यो र उहाँको ज्यान गुमिसकेपछि उहाँहरूको परिवारमा एउटा ठुलो किसिमको क्षति भयो। त्यो क्षति र एउटा निन्दनीय त्यो कार्य थियो हाम्रो छिमेकी, जसलाई हामीले दोस्ती, हामी एउटा के भन्छ मैत्री, एउटा सद्भावनाको हात हामीले अगाडि बढाउँदाखेरि चाहिँ त्यस्तो किसिमको क्रियाकलापले गर्दाखेरि हाम्रो देश, हामी समस्त भारतवासीको माथि एउटा आघात पर्न पुग्यो। त्यस्तो बेलामा जुन बेला चाहिँ हामी पेन्डेमिक सिचुएसनमा लडिरहेका थियौँ र त्यो एउटा ठुलै नै निन्दनीय घटना घटेको थियो। त्यस विषयमा हामीले एउटा घोर भर्त्सना र निन्दाको एउटा प्रस्ताव हामीले ल्यायौँ। साथसाथै हामीले ती परिवारहरू जो अहिले मार्मिक छन्, जो उनीहरूमाथि एउटा ठुलो वज्रपात परेको छ, त्यो परिवारहरूप्रति पनि एउटा सहानुभूति र श्रद्धाञ्जली स्वरूप हामीले त्यो प्रस्ताव हामीले पास गऱ्यौँ भने अर्को हामीले सिक्किममा विभिन्न राजनीतिक मुद्दाहरू छ, जस्तो लिम्बू तामाङको सिट भयो, सिटको बारेमा कुरा भयो, ओल्ड हाम्रो यो ट्याक्स एक्जेम्सनको कुराहरू भयो, कर्मापा उर्गेन थ्रिन्ले दोर्जीलाई सिक्किममा स्थापना गर्नुपर्ने, उहाँलाई सिक्किम ल्याउनु पर्ने, उहाँको ब्लेसिङ्सहरू सिक्किमे जनताले पाउनुपर्ने विषयमा पनि कतिवटा राजनीतिक हर्डल्सहरू छ भने त्यस हर्डल्समाथि पनि हामी अब समीक्षा गरेर चर्चा गरेर कसो गर्दाखेरि चाहिँ उहाँको सिक्किम आवागमन हुनसक्छ, यस विषयमा हामीले चर्चा गऱ्यौँ। हामीले 11 लेफ्ट आउट कम्युनिटिजहरूलाई न्याय दिनुपर्छ, सामाजिक र राजनीतिक न्याय दिनुपर्छ भन्ने विषयमा पनि केन्द्र सरकार समक्ष हामीले सोझै यस विषयमा हामी उठान गर्ने भन्ने विषयलाई लिएर हामी यस विषयमा पनि हामीले चर्चा गरेर एउटा रेजोल्युसन हामीले ल्याएका छौँ। र अन्य जस्तो यो सिट रिजर्भेसनको कुराहरूलाई लिएर हो कि, ट्याक्स एक्जाम्सनको एक्सटेन्सनको कुराहरूलाई लिएर पनि हामीले हिजो चर्चा गरेर त्यसको हामीले रेजोल्युसनमा यो पोलिटिकल डिमान्ड्सहरूलाई पनि हामीले राखेका छौँ र यो हामीले पास गरेको पनि छौँ। र हामी चाँडै नै यस विषयमा हामी हाम्रो पार्टीको आफ्नो दिशानिर्देश र आफ्नो एउटा ट्र्याक हुन्छ, त्यो ट्र्याक अनुसार हामी अगाडि बढिरहेका छौँ। र अहिले सरकारलाई पनि हामी यो हाम्रो विषयमा हामी सरकारलाई पनि एउटा सुझाव हामी राख्नेछौँ हाम्रो पार्टीको तर्फबाट, यो हाम्रो यस्तो खालको हामीले गरेका छौँ भनेर। त्यस पछाडि एउटा समीक्षा बैठक हुन्छ र त्यस पछाडि अर्को स्टेपमा के कस्तो हुनेछ यहाँहरूलाई हामी जरुरी अवगत गराउनेछौँ।